एक किसिमले उहाँहरूलाई विश्वासमा लिनलाई हामीलाई धेरै अप्ठ्यारो परिस्थितिमा पनि हामी पुग्यौँ। यति हुँदाहुँदै पनि विष लिएर भए पनि जानुपर्छ भनेर हामीले 12 दिनसम्म सहकार्य गर्ने प्रयास गऱ्यौँ। त्यो असफल उहाँहरूबाट भयो र असफल हुँदा पनि हामीलाई त्यति दुःख लागेको छैन। हिलोमा हामी पुगेका थियौँ, हिलोबाट निस्केर आज हामी नुहाएर आएका छौँ। अब अगाडि बढ्छ उज्यालो नेपाल, अब अगाडि बढ्छ। त्यो हिलोभित्र धेरै समय बस्न सकिँदैन, त्यो हिलोलाई सफा गरेर हामी अगाडि बढेका छौँ। उहाँहरू जो जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई स्वागत छ। अझै पनि हामी सहकार्य गर्न तयार छौँ। हामीले के भनेका थियौँ भने अन्तिममा तपाईँहरूलाई हाम्रो व्यवस्थापन गर्न हामी त्यहाँ आयो भने सबै भाग बस्छ भन्ने तपाईँहरूलाई लागेको छ भने समानुपातिकमा हाम्रो मत तपाईँहरूलाई नै दिन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सबै समानुपातिक मत दिन्छौँ र हामी यो प्रत्यक्षमा यो उज्यालो नेपाल पार्टीबाट लड्छौँ। उज्यालो नेपाल पार्टी पनि रहन्छ, तपाईँहरूको चाहिँ आन्तरिक व्यवस्थापनमा पनि उज्यालो नेपालको पार्टीको कोही पनि व्यक्ति आउँदैन। यो यसरी पनि जाउँ, समानुपातिकमा तपाईँहरू बस्नुहोस्, समानुपातिकमा सम्पूर्ण मत उज्यालो नेपालले तपाईँहरूलाई नै दिन्छ, तपाईँहरूकै सांसद भयो र यता हामीलाई केही सहयोग गर्नुहोस्, केही सांसदहरूमा प्रत्यक्षमा सहयोग गर्नुहोस्, प्रत्यक्षमा हामी केही बढी लड्छौँ र अगाडि जान्छौँ भन्दा पनि त्यो पनि उहाँहरूलाई सहकार्य सहमतिमा सहकार्य गर्न मन्जुर भएन। त्यो भएको हुनाले यो सम्पूर्ण अप्सनहरू दिँदादिँदै पनि हामी बाहिरिनु परेको अवस्था हो। साथीहरूले यो कुरा बुझिदिनु होला भन्ने मेरो हार्दिक चाहिँ आग्रह छ। र अब उज्यालो नेपाल अगाडि बढेको छ, हामी देशव्यापी रूपमा अगाडि बढाउँछौँ। देशव्यापी रूपमा यसको चाहिँ आकर्षण बढेको छ। हामीलाई छोटो समय छ, छोटो समय करिब 1.5 महिना पनि छैन। हामी जति गर्न सक्छौँ आज गर्छौँ, जे गर्न सक्छौँ गर्छौँ। तपाईँहरूको साथसहित आम नेपाली जनताले हामीलाई विश्वास गरेको छ। हरेक घर घरमा उज्यालोको भन्नासाथ हामीलाई सम्झिन्छ। त्यो एउटा हाम्रो ठुलो स्टोरी हो। उज्यालो नेपाल बनाउने अभियानमा हामी लागिरहन्छौँ। यसपालि हामी केही हामीलाई समस्या होला, अब आउने दिनहरूमा निरन्तर रूपमा प्रदेश स्थानीय निकायदेखि लिएर निरन्तर रूपमा हामी यो उज्यालो नेपाल अभियानलाई, उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर अगाडि बढ्नेछौँ। यसले यो केही समयमै, केही वर्षभित्र उज्यालो नेपाल पार्टीले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनेछ। नेपालको एक नम्बरको पार्टी बनाएर छोड्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने यो समय लिन सक्छ। पार्टी एकै दिनमा जन्मेर एकै दिन सबै हुँदैन, तर समय लिन सक्छ। निरन्तर हामी लाग्छौँ। यसको दीर्घकालसम्म उज्यालो नेपाल पार्टी अब हराउँदैन। यो हामीले एउटा ठुलो भुल गऱ्यौँ, ठुलो गल्ती गऱ्यौँ, त्यो मैले गल्ती स्वीकार गरेका छौँ, मैले माफी पनि मागेका छौँ सबैलाई। यो गल्ती गऱ्यौँ, गल्ती भएको हो। अब यो गल्तीबाट सचेर मैले ठुलो राजनीतिक पाठ पनि सिकेको छु। किनभने एउटा कर्मचारीको हैसियतले काम गरेर एउटा मन्त्री भएर आउँदा यो किसिमको चाहिँ षड्यन्त्र, यस्तो किसिमको विक्रम हामीले त्यति बुझेका थिएनौँ। यो राजनीतिक घटनाक्रमलाई पनि हामीले एउटा बुझेर यो एउटा ठुलो पाठ सिकेका छौँ। अब यो ठुलो पाठ चाहिँ हाम्रो लागि दीर्घकालको लागि महत्त्वपूर्ण हुन्छ भन्ने पनि मलाई लाग्दछ। अब उज्यालो नेपाल पार्टीको हाम्रो म्यानिफेस्टो, अगाडि बढ्ने हाम्रो कार्यक्रमहरू अगाडि घोषणापत्रको रूपमा आउनेछ। अघि डाक्टर साहबले भन्नुभयो, वास्तवमा एकदम मार्मिक कुरा गर्नुभएको छ। आज हामीले हाम्रा साथीहरू निर्यात गर्छौँ, हाम्रा युवाहरू निर्यात गर्छौँ र सामान आयात गर्छौँ। सबै चाहिँ सामान आयात गरेर यो खाद्यान्नदेखि लिएर सबै चिज हामी आयात गर्छौँ भने हाम्रा युवाहरू, हाम्रो जनशक्ति निर्यात गर्छौँ। यो विडम्बनापूर्ण छ, एकदमै विडम्बनापूर्ण नेपालको परिस्थिति हो। यसलाई हामीले उल्टो गर्नुपर्छ, यसलाई उल्टो गर्नुपर्छ। अब हामीले सामान र बुद्धिलाई निर्यात गर्नु पर्यो र सबै हाम्रा जनशक्ति आयात गर्नु पर्यो, भित्र आउनु पर्यो, यहीँ भित्र बस्नु पर्यो र विदेशमा भएको चाहिँ विदेशीहरूलाई पनि नेपालभित्र चाहिँ आउने वातावरण बनाउन सक्नु नै नेपालको समृद्धिको एउटा बाटो हुन्छ। त्यो समृद्धिको बाटो, त्यसको लागि हामीले के के गर्नुपर्छ?
यसको लागि गर्नुपर्ने भनेको हामीले यो देशभित्र एउटा समृद्धिको बाटोमा हामीले विभिन्न क्षेत्रमा जति पनि क्षेत्रहरू छन्, यो ऊर्जा क्षेत्र, पर्यटन, कृषि, तमाम क्षेत्रमा यो हाम्रो इन्टेलेक्चुअल जुन प्रपर्टी छ, हाम्रो ह्युमन क्यापिटल छ, त्यसलाई बढीभन्दा बढी प्रयोग कसरी गर्ने, यो सम्पूर्ण काम हामीले गर्नुपर्नेछ। यो काम गरेर मात्रै हामी समृद्धतातर्फ अगाडि बढ्ने। यसको बेसिक आधार भनेको हाम्रो सुशासन हो। यो भ्रष्टाचार मुक्त देश हो, सुशासन कायम गर्ने हो र सामाजिक न्यायको लागि हामीले काम गर्नुपर्नेछ र समृद्धिको लागि काम गर्नुपर्नेछ। अहिले यसको सानो उदाहरण यो ऊर्जा क्षेत्रबाट हामीले दिएका छौँ। विगत 8 वर्षमा 105 वर्ष यो फर्पिङ जलविद्युत चाहिँ पावर उत्पादन भएको, चन्द्र शमशेरको पालामा उत्पादन भएको 500 किलोवाटको फर्पिङ जलविद्युत उत्पादन भएको करिब अहिले 115 वर्ष भयो। म कार्यकारी निर्देशक भएर आउँदाखेरि 105 वर्ष पुगेको थियो। 105 वर्षमा 50% जनतामा पनि बत्ती पुगेको थिएन र त्यो पुगेको ठाउँमा पनि लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङ थियो र विद्युत हामीले आयात मात्रै गर्नुपर्ने अवस्था थियो। आज करिब करिब 100% जनतामा बत्ती पुर्याएका छौँ। हामीले 8 वर्षमा 50% जनतालाई बत्ती पुर्यायौँ। यो ठुलो परिवर्तन भयो। यो त्यति मात्रै होइन, नेपालको जनता आम पब्लिकमा बत्ती पुर्याउने मात्रै होइन, यहाँबाट बङ्गलादेश र इन्डियासम्म बत्ती चाहिँ निर्यात गरेर वर्षको 20 अरब रुपियाँ कमाइरहेछौँ। अब यो प्रत्येक वर्ष बढ्दै जाँदैछ। वर्षको 20 अरब पैसा करिब 800-900 मेगावाट, 1000 मेगावाट, 1200 मेगावाट बर्खायाममा 5 महिना निर्यात गरेर यति कमाउँदो रहेछ भने मैले भन्ने गरेको छु 50,000 मेगावाट विद्युत मात्रै नेपालबाट निर्यात गर्यो भने करिब 40 अरब, 35 देखि 40 खरब पैसा नेपालमा आउँछ। त्यसले 40 देखि 50 खरब भनेको अहिलेको जिडिपी बराबर हो। अहिले 45-50 अरब खरब हो जिडिपी नेपालको। त्यो यति मात्रै निर्यात गर्न सक्यौँ भने हामीले शिक्षालाई फ्री गर्न सक्छौँ, स्वास्थ्यलाई फ्री गर्न सक्छौँ, ट्रान्सपोर्टेसन फ्री गर्न सक्छौँ र पूर्वाधारमा हामी सम्पूर्ण पैसा लगानी गर्न सक्छौँ। अहिले पूर्वाधारमा लगानी हाम्रो 3 खरब पनि लगानी छैन। 3 खरब वर्षको लगानी गरेर यो देश समृद्ध हुन सक्दैन। कम्तीमा पनि 20 खरब प्रत्येक वर्ष खर्च गर्न सक्नुपर्छ पूर्वाधारमा, 20 देखि 30 खरब। त्यो पैसा कहाँबाट आउँछ भने यस्तै चाहिँ निर्यातबाट, यस्तै प्रडक्टबाट, एउटा उत्पादनशील चाहिँ वस्तुहरू निर्यात गरेर आउँछ। त्यो एउटा उदाहरण हो, जलविद्युतको एउटा उदाहरण हो। हामीले यो देखाइसक्यौँ, 20 अरब रुपियाँ चाहिँ 800-900 मेगावाट 5 महिना एक्सपोर्ट गर्दाखेरि आउँदो रहेछ भने 50,000 मेगावाट एक्सपोर्ट गरौँ, कति आउँछ? अहिले हामीले करिब 10,000 मेगावाट अहिले बनिरहेको छ। त्यो वातावरण अहिले तपाईँ खोला खोलामा जानुहोस्, धेरै ठाउँमा हाइड्रो पावर मात्रै बनिरहेको देख्छ। त्यो विगत 8 वर्षमा हामीले गरेको कामको परिणाम हो। 8 वर्षमा हामीले त्यो नगरेको भए यो देशमा यहाँ अल्टरनेट डेमा मात्रै बत्ती आउने अवस्था थियो। आज आउने भोलि मात्रै आउने अवस्था थियो, 18 घन्टाको त कुरै छोडिदिनुहोस्, त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामीले जोगाएका छौँ। यो 8 वर्षमा कन्टिन्यू काम गरेर अहिले 4000 मेगावाट, 800 मेगावाट थियो म आउँदाखेरि, 8 वर्षमा 4000 मेगावाटको उत्पादन गऱ्यौँ र 10,000 मेगावाट अहिले उत्पादन चाहिँ कन्स्ट्रक्सनमा छ, त्यो आउँदैछ, त्यो एक्सपोर्टै हुने हो। अर्को चाहिँ 30-40 हजार मेगावाटको लागि हामीले आधार बनाएका छौँ। त्यो भएको हुनाले यो एउटा जलविद्युतको एउटा उदाहरण हो र अरू धेरै उदाहरणहरू छन्। पर्यटनमा त्यत्तिकै चाहिँ सम्भावना छ, कृषिमा हाम्रो त्यत्तिकै सम्भावना छ। कृषि प्रधान देश भन्छौँ, बाहिरबाट इन्डिया र विदेशबाट हामी करिब 3-4 खरबको चाहिँ कृषिजन्य वस्तु आयात गर्छौँ। अनि यस्तो अवस्थालाई हामीले चाहिँ समाप्त पार्नुपर्छ। आज हामीले उत्पादनलाई बढीभन्दा बढी चाहिँ प्राथमिकता दिएर जानुपर्छ। त्यो भएको हुनाले हाम्रो देश समृद्ध बनाउनलाई धेरै कुरा चाहिँदैन। पहिलो।